नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, यो वर्षको मङ्सिर र पुस महिना राजनीतिक दलहरूको मुख्य पर्व अर्थात् महाधिवेशन भयो। प्रमुख राजनीतिक दलहरूले 4 वर्षसम्म आआफ्नो पार्टी हाँक्ने नेतृत्व चयन गरिरहेका छन्। एमाले, राप्रपा, कङ्ग्रेस महाधिवेशनको चर्चा सेलाउन नपाउँदै माओवादीको आठौं महाधिवेशन काठमाडौँमा जारी छ। 2051 सालमा स्थापना भएको माओवादीको 10 वर्षीय युद्धदेखि शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा समाहित भएको माओवादीको आठौं महाधिवेशनसम्मको यात्रामा केन्द्रित हुनेछौँ आजको खबरभित्रको खबरमा। सुरुमा राष्ट्रिय सम्मेलन गर्ने भनेको माओवादी केन्द्रले रातारात महाधिवेशनमा परिणत भयो। सातौं महाधिवेशन गरेको 9 वर्षपछि आठौं महाधिवेशन गरेको छ माओवादीले। 2040 सालमा चौम समूह नेकपा मसाल र एकता केन्द्र हुँदै आएका पुष्पकमल दाहालले 2051 सालमा नेकपा माओवादी पार्टी स्थापना गरे। दाहालको नेतृत्वमा 2052 सालबाट हिंसात्मक आन्दोलन सुरु गरेको माओवादीले उसको 10 वर्षीय सशस्त्र युद्ध कस्तो रह्यो, सुरुमा यो हेरौँ।
दर्शकवृन्द, मुलुकमा राणा शासन विरुद्ध मुलुकको पहिलो राजनीतिक दल प्रजा परिषदले 1990को दशकमा राणा विरुद्ध आन्दोलन चलाएको थियो। यस क्रममा राणाहरूले आफू विरुद्ध आन्दोलन गर्ने प्रजा परिषदका 4 सदस्य दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठलाई राणाहरूले मृत्युदण्ड दिए। उनीहरूलाई मृत्युदण्ड दिएको झण्डै 1.5 दशकपछि मृत्युदण्ड भोग्ने मध्येका एक गङ्गालाल श्रेष्ठका भाइ पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारीको नेतृत्वमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीको उदय भएसँगै कम्युनिस्टहरूले कम्युनिस्ट विचार बोकेकै बापत जेल नेल र प्रतिबन्ध समेत भोग्नु पर्यो। मुलुकमा भएका ठूला ठूला राजनीतिक परिवर्तनमा कम्युनिस्टहरूको मुख्य भूमिका रहेको छ। स्थापना कालदेखि नै विभिन्न आरोह अवरोह खेपेको कम्युनिस्ट पार्टीको टुटफुटको श्रृङ्खला निकै लामो रहेको छ। 2007 सालको क्रान्ति होस् वा 2033 सालको जनमत सङ्ग्रह अनि 2046 सालको ऐतिहासिक जनआन्दोलन हुँदै 10 वर्षे जनयुद्धदेखि 2062-63को दोस्रो जनआन्दोलनपछि गणतन्त्र स्थापना र 2072 सालमा संविधान सभाबाट संविधान जारी र संविधान कार्यान्वयनसम्म नेपालमा स्थापना भएका कम्युनिस्ट पार्टीहरूको मुख्य भूमिका रहेको छ। हाल निर्वाचन आयोगमा दर्ता भएका 104वटा राजनीतिक दलहरूमध्ये 17वटा भन्दा बढी पार्टीले कम्युनिस्ट नाम राखेर पार्टी दर्ता गराएका छन्। पार्टीको नामको पछाडि कम्युनिस्ट झुन्ड्याउने मध्ये नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि एउटा दल हो। नेपाल कम्युनिस्ट पार्टीको उदय भए जस्तै माओवादी पार्टी स्थापनाको छुट्टै इतिहास रहेको छ। 2040 साल मङ्सिरमा चौम समूहको स्थापना भएसँगै 2041 फागुनमा सम्मेलन गरी चौमका महामन्त्री निर्मल लामा बने। यो समूह 2046 सालको जनआन्दोलनमा संयुक्त रूपमा सहभागी भएको थियो। पार्टी विभाजन गरी निर्मल लामाले नेकपा चौम गठन गरे पश्चात 2040 कार्तिकमा राष्ट्रिय सम्मेलन भयो र मोहन विक्रम महामन्त्री बने। 2041 मङ्सिर 1 गतेदेखि 16सम्म चलेको पाँचौं महाधिवेशनले मोहन विक्रमको सार सङ्ग्रहवादी कार्यदिशा पास गर्यो। तर यौन काण्डका कारण महाधिवेशनमा व्यापक बहस भई उनलाई हलबाट कारबाही गरी बाहिर निकालियो। महाधिवेशनमा पुष्पकमल दाहालद्वारा मोहन विक्रममा सैद्धान्तिक विचलन रहेको प्रतिवेदन प्रस्तुत भयो र महाधिवेशनले मोहन वैद्यलाई महामन्त्रीमा निर्वाचित गर्यो। 2042 सालमा पाँचौं महाधिवेशनबाट निर्वाचित 17 जना केन्द्रीय सदस्य मध्ये 4 जनालाई लिएर मोहन विक्रमले नेकपा मसाल गठन गरे। 2043 सालमा यसको सम्मेलन गरे। 2043 सालमा नेकपा मसालको तर्फबाट काठमाडौँका प्रहरी बीटमा आक्रमण र पोस्टर टाँस्ने काम भयो, जुन घटनामा पार्टीका धेरै कार्यकर्ता गिरफ्तारमा परेका थिए, जुन घटनालाई सेक्टर काण्ड भनिन्छ। सेक्टर काण्डमा पार्टीको योजना असफल भएपछि मोहन वैद्यले महामन्त्रीबाट राजीनामा दिए। 2045 सालमा नेकपा मसालको सम्मेलनबाट पुष्पकमल दाहाल महामन्त्रीमा निर्वाचित भएका थिए। 2046 सालको जनआन्दोलनमा नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, सर्वहारा श्रमिक संगठन, नेकपा चौमा लगायत मिलेर संयुक्त जनआन्दोलन संयोजन समिति बन्यो। 2046 सालको जनआन्दोलनपछि एक थरी नेकपा एमालेमा ध्रुवीकरण भए अर्का थरी केही शक्ति ससाना समूहमा विभाजित छन् भने मूल प्रवाह नेकपा माओवादी बनेको थियो। 2047 श्रावणमा नेकपा मसाल प्रचण्ड, नेकपा चौम निर्मल लामा, सर्वहारावादी श्रमिक संगठन रूपलाल विश्वकर्मा बीचमा एकता भई पार्टी नाम नेकपा एकता केन्द्र राखियो। 2047 को अन्त्यतिर मोहन विक्रमको नेकपा मसालबाट विद्रोह गरी हरिबोल गजुरेल, शीतल कुमारको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई लगायतको टिम नेकपा एकता केन्द्रमा प्रवेश गरेको थियो। 2048 मङ्सिर 4 को एकता राष्ट्रिय महाधिवेशनबाट चार समूहको एकताबाट बनेको एकता केन्द्रको एकता महाधिवेशन भयो। एकता महाधिवेशनले दीर्घकालीन जनयुद्धको कार्यदिशा पास गर्यो। एकता महाधिवेशनमा पुष्पकमल दाहालले आधा इलाका सहितको दीर्घकालीन जनयुद्ध, रूपलाल विश्वकर्माले आधा इलाका बिनाको दीर्घकालीन जनयुद्ध, निर्मल लामाले सशस्त्र सहरी विद्रोह गरी 3 लाइन प्रस्तावित भयो। तर अत्यधिक बहुमतले पुष्पकमल दाहालले पेश गरेको प्रस्तावलाई पारित गरेको थियो। 2048 सालको संसदीय निर्वाचनमा पार्टीले संयुक्त जनमोर्चा नामको चुनावी मोर्चा निर्माण गर्यो। प्रतिनिधि सभामा 9 र राष्ट्रिय सभामा 2 जना गरी 11 स्थानमा पार्टी विजयी बन्यो। 2051 असारमा प्रथम राष्ट्रिय सम्मेलनपछि निर्मल लामाहरू पार्टीबाट अलग भए। त्यसपछि निर्मल लामा, नारायणकाजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर 2051 सालमा छुट्टै नेकपा एकता केन्द्र गठन गरे। 2051 साल फागुन 2 देखि 4 मा नेकपा एकता केन्द्रको तेस्रो विस्तारित बैठक बसी नयाँ जनवादी क्रान्तिको राजनीतिक तथा फौजी कार्यदिशा निर्माण भएको थियो। समन्वयको गन्ध आउने भएकाले नेकपा एकता केन्द्र नाम परिवर्तन गरी नेकपा माओवादी राखियो। त्यसपछि नेकपा माओवादीले 2052 साल फागुन 1 गते रातिदेखि सशस्त्र जनयुद्ध थाल्यो। त्यसबेला पुष्पकमल दाहालको नेतृत्वमा 19 सदस्यीय केन्द्रीय कमिटी बनेको थियो। जनयुद्धमा होमिन अघि बसेको केन्द्रीय कमिटीको बैठकमा नेताहरू निकै भावुक देखिन्थे। बन्दुक बोकेर हिँडिसकेपछि अब को को बाँचिएला, फेरि भेट होला कि नहोला भन्दै उनीहरूले सामूहिक तस्बिर खिचाएर सशस्त्र युद्धमा होमिएका थिए। 2057 माघ फागुनमा युद्ध सुरु भएको 5 वर्षे समीक्षा गर्दै माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले पुष्पकमल दाहालको प्रचण्ड पद संश्लेषण गर्यो। 2058 श्रावण 8 गते युद्धविराम भई वार्ताको प्रक्रियामा अघि बढ्यो, तर सरकार पक्षले माओवादीको मागलाई सम्बोधन नगरेका कारण 2058 मङ्सिर 8 गते युद्धविराम भङ्ग भएको घोषणासहित माओवादी पुनः युद्धमा प्रवेश गर्यो। 2059 माघ 15 गते दोस्रो पटक युद्धविराम भयो। 2062 असोजमा चुनमाङ बैठकले ढाडमा टेकेर टाउकोमा हान्ने नीति पास गर्यो। लोकतान्त्रिक गणतन्त्रको कार्यनीति पास गर्दै 2062 मङ्सिर 7 गते राजतन्त्र विरुद्ध 7 राजनीतिक दलहरूसँग 12 बुँदे समझदारी भएको थियो। त्यसैको जगमा 2062 चैत 24 गतेबाट सशस्त्र जनआन्दोलन सुरु भयो। 19 दिनसम्म लगातार चलेको आन्दोलनपछि 2063 वैशाख 11 गते संसद पुनर्स्थापनाको शर्तमा तत्कालीन संसदवादी दलले दरबारसँग सम्झौता गरे। 19 दिने जनआन्दोलन उत्कर्षमा त पुग्यो, तर निष्कर्षमा पुगेन। 2063 वैशाखमा 13 गते माओवादीले र वैशाख 21 गते सरकारले युद्धविराम गर्यो।
विक्रमसम्म 2063 साल मङ्सिर 5 गते तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै यस युद्ध समाप्त भएको थियो। 10 वर्षसम्म चलेको सशस्त्र युद्धमा हजारौं नागरिक विस्थापित भएका थिए भने नागरिक, विद्रोही माओवादी सेना र प्रहरी गरी 17,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको थियो। संयोगवश माओवादीको हेडक्वार्टरमा खासै ठूलो क्षति भएन। 10 वर्षे जनयुद्धका क्रममा 8 जना केन्द्रीय सदस्यले बलिदानी दिए। एकजना केन्द्रीय सदस्य गिरफ्तारपछि बेपत्ता पारिए। अन्तत शान्ति प्रक्रियामा आउँदा अध्यक्ष पुष्पकमल दाहाल सहित विद्रोही माओवादीका प्राय सबैजसो जनयुद्धकालीन केन्द्रीय सदस्यहरू ज्यान जोगाएर काठमाडौँ उत्रन सफल भएका थिए। यसरी आएको माओवादी अन्ततगत संसदीय धारमै समाहित भएको थियो।
हो दर्शकवृन्द, माओवादीले वर्ग सङ्घर्ष र राज्य व्यवस्था विरुद्ध हतियार उठाएको थियो। अढाई दशक अगाडि स्थापना भएको तत्कालीन नेकपा माओवादीको इतिहास सशस्त्र युद्धदेखि विस्तृत शान्ति सम्झौतासम्म आइपुग्दा तत्कालीन विद्रोही पक्ष माओवादी र राज्य पक्ष बीचको द्वन्द्वमा 17,000 नागरिकले ज्यान गुमाएका थिए। युद्धमा कैयौँ बेपत्ता भएकाहरू अहिले पनि अज्ञात छन्। राष्ट्रियता, राज्य व्यवस्थाको परिवर्तन, जनजीविका लगायतका मुद्दा उठाएर तत्कालीन सरकारलाई 40 बुँदे मागपत्र बुझाएर जनयुद्धमा होमिएको माओवादी पटक पटक सरकारमा पुगे पनि जनहितमा काम गर्न नसकेको आरोप लागिरहेको छ। यो विषयमा थप चर्चा गर्नेछौँ, अहिलेलाई विश्राम। माओवादी संसदीय राजनीतिमा आएको 15 वर्षमा 10 पटक सरकारमा पुगेको छ। 3 पटक त माओवादी सरकारको नेतृत्व नै गर्न सफल भयो भने 7 पटक कङ्ग्रेस एमालेको नेतृत्वमा सरकारमा सहभागी भयो। शान्ति प्रक्रियापछि प्राय सधैँ सरकारमा रहेको माओवादीले आफैले उठाएका मुद्दा र जनता सामु लिएको बाचा समेत पुरा गर्न सकेन। आन्तरिक कलहका कारण माओवादी पार्टी टुक्रा टुक्रा भयो भने त्यो फुटको श्रृङ्खला अहिले पनि निरन्तर चलिरहेको छ। धेरै माओवादी नेताहरूले दाहालको साथ छोडिसकेका छन्। यसरी आठौं महाधिवेशनसम्म आइपुग्दा उसले थुप्रै आरोह अवरोहहरू पार गर्यो। स्थापनादेखि अहिलेसम्म कसरी अगाडि बढ्यो र के के समस्याको सामना गर्यो माओवादीले, त्यो हेर्नुहोस्।
भइरहेको जानकारी फसाउने गरी हान्ने।
दर्शकवृन्द, विस्तृत शान्ति सम्झौतापछि संसदीय राजनीतिमा होमिएको माओवादीले 2064 साल चैत 28 गते भएको संविधान सभाको पहिलो निर्वाचनमा भाग लियो। 2064 साल चैत 28 गते नेपालको इतिहासमा 60 वर्षदेखि थाँती संविधान सभाको निर्वाचन सम्पन्न भयो। सो निर्वाचनमा नेकपा माओवादीले प्रत्यक्षतर्फ स्पष्ट बहुमत र समानुपातिकतर्फ अत्याधिक अन्तरले अग्रता लिएको थियो, जसको परिणाममा 601 स्थानमध्ये नेकपा माओवादीले 229, कंग्रेसले 114, एमाले 109, फोरमले 51 र अन्य 25 साना दलहरू विजयी बनेका थिए। 2065 जेठ 15 गते सम्पन्न संविधान सभाको पहिलो बैठकले मुलुकमा राजतन्त्रको विधिवत अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। 2065 साउन 32 गते संविधान सभाको 2/3 बहुमतले पुष्पकमल दाहाल गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीमा निर्वाचित भए। पहिलो पटक माओवादीको नेतृत्वमा एमाले, फोरम, जनमोर्चा, संयुक्त वाममोर्चा लगायतका दलहरूको सहभागितामा संयुक्त सरकार निर्माण भएको थियो। हिंसात्मक आन्दोलन पूर्व टुक्रिएर गएको नेकपा एकता केन्द्र मसाल र नेकपा माओवादी केन्द्रको बीचमा 2065 पौष 29 गते पार्टी एकता भयो। एकता पश्चात पार्टीको नाम एकीकृत नेकपा माओवादी नामाकरण भएको थियो। त्यसपछि माओवादीको पथ प्रदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद विचारधारा बनाउने निर्णय गरियो र प्रचण्ड पथलाई आन्तरिक बहसको विषय बनाउने निर्णय पनि गरियो। त्यसपछि तत्कालीन नेपाली सेना प्रमुख रुक्माङ्गद कटवाल हटाएर कुलबहादुर खड्कालाई नियुक्ति गर्न तत्कालीन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको सिफारिस तत्कालीन राष्ट्रपति रामवरण यादवले अस्वीकृत गरेका थिए। दाहालको उक्त कदममा ठेस लागेपछि सरकार पछि हट्न बाध्य भएको थियो। त्यसपछि कटवाल प्रकरणकै कारण दाहालले प्रधानमन्त्री पदबाट 2065 चैत 22 गते राजीनामा दिए। इतिहासमा पहिलो पटक माओवादीले नेतृत्व गरेको सरकार 9 महिनामै ढलेको थियो। माओवादीको 2066 असार र साउनमा बसेको केन्द्रीय समितिको बैठकले निर्णायक जनविद्रोहको तयारी गर्ने र बहुपदीय निर्णय अनुसार अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ उपाध्यक्ष मोहन वैद्य, उपाध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, महासचिव रामबहादुर थापा, सचिव द्वय सीपी गजुरेल र स्वर्गीय पुष्पबहादुर बोगटी बनेका थिए। पहिलो संविधान सभाको 4 वर्षको अवधिमा 4वटा सरकार परिवर्तन भइसकेका थिए। संविधान निर्माण नगरी 2069 जेठ 14 गते पहिलो संविधान सभा पनि भङ्ग भयो। त्यसपछि माओवादीबाट पहिलो पटक दोस्रो प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पदबाट राजीनामा दिए। 2069 असारमा एकीकृत माओवादीबाट मोहन वैद्यको नेतृत्वमा एक समूह अलग भई नेकपा ड्यास माओवादी गठन भयो। एकीकृत नेकपा माओवादीले 2069 साल माघमा सातौं महाधिवेशन सम्पन्न गर्यो। महाधिवेशनले पुष्पकमल दाहाललाई पुनः अध्यक्षमा निर्वाचित गर्यो। 2070 मङ्सिर 4मा संविधान सभाको दोस्रो निर्वाचन भयो। प्रत्यक्षतर्फ 26 र समानुपातिकमा 54 सिट गरी कुल 80 सिट जितेको माओवादीले प्रत्यक्षमा 17.79 र समानुपातिकमा 15.21% मत ल्याएको थियो। माओवादी पार्टी तेस्रो स्थानमा खुम्चियो। त्यसपछि विभिन्न आरोह अवरोहका बीच 2072 असोज 3मा नयाँ संविधान जारी भयो। संविधान निर्माणमा माओवादीले निर्णायक र सकारात्मक भूमिका खेल्यो। संविधान घोषणासँगै माओवादीको फुटको श्रृङ्खला जारी रह्यो। 2072 सालमै उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी छाडेर नयाँ शक्ति गठन गरेका थिए। सुशील कोइराला नेतृत्वको सरकारमा सहभागी नभएको माओवादी केपी ओली नेतृत्वको सरकारमा सहभागी बन्यो। आफ्नै समर्थनमा बनेको ओली नेतृत्वको सरकारका विरुद्ध अविश्वासको प्रस्ताव लगेर माओवादी अध्यक्ष प्रचण्ड कंग्रेसको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री भए। स्थानीय तहको निर्वाचनको घोषणा र पहिलो चरणको निर्वाचन सम्पन्न गराउन पुष्पकमल दाहाल नेतृत्वको सरकारको मुख्य उपलब्धि मान्न सकिन्छ। 10 महिना प्रधानमन्त्रीको पद सम्हाल्दा दाहाल नेतृत्वको सरकारले उज्यालो अभियान सुरु गरेर लोड सेडिङ मुक्त बनायो। यसअघि यो समयमा करिब 18 घण्टा विद्युत कटौती हुँदै आएको थियो। लामो समयदेखि अघि बढ्न नसकेको द्रुत मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिनु, ओबीआरमा हस्ताक्षर गर्नु पनि दाहाल नेतृत्वको सरकारका उपलब्धि हुन्। 3 चरणमा भएको स्थानीय तह निर्वाचनमा पनि माओवादी केन्द्र तेस्रो स्थानमै रह्यो। माओवादीले 106 स्थानीय तहमा जित्यो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा माओवादीले नेकपा एमालेसँग चुनावी तालमेल गर्दा पनि उसको स्थान तेस्रो नै रह्यो। त्यसपछि माओवादी नेताहरू विश्वभक्त दुलाल र गोपाल किराँतीले छुट्टा छुट्टै पार्टी खोले। एमाले र माओवादीले 2075 जेठ 3 गते पार्टी एकता गरे। एमाले माओवादी विघटन भएर नेपाल कम्युनिस्ट पार्टी निर्माण भयो। एकता भएको 3 वर्ष नपुग्दै 2077 साल पौष 5 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि नेकपामा ध्रुवीकरण भयो। एउटा समूहको नेतृत्व पुष्पकमल दाहालले गरे भने अर्को समूहको नेतृत्व केपी ओलीले गरे। दुई समूह बीचको महिनौ लामो अन्तरसङ्घर्षपछि अदालतले 2077 फागुन 23 गते एमाले र माओवादी दुवैलाई पूर्ववत अवस्थामा बिउताइदियो। त्यसपछि माओवादीको एउटा समूहको नेतृत्व गरेर रामबहादुर थापा एमालेमै बसे।
जनयुद्ध हाँक्ने दोस्रो राष्ट्रिय सम्मेलनका 35 जना केन्द्रीय सदस्य मध्ये 16 जना अहिले पनि प्रचण्डकै साथमा छन्। 15 जनाले पुष्पकमल दाहाल नेतृत्वको पार्टी छाडिसकेका छन्। 2 जना उपराष्ट्रपति र सभामुखको भूमिकामा छन् भने एकजना पोष्टबहादुर बोगटीको हृदयघातका कारण निधन भइसकेको छ। जनयुद्धकालीन 35 केन्द्रीय सदस्य मध्ये केही नेताहरू मोहन वैद्य नेतृत्वको पार्टीमा छन् भने केही विप्लवले नेतृत्व गरेको पार्टीमा गएका छन्। डाक्टर बाबुराम भट्टराई र हिसिला एमी लगायतका नेताहरू जनता समाजवादी पार्टीमा छन्। रामबहादुर थापा लगायतका नेताहरू अहिले एमालेमा रहेका छन्। 2058 सालमा वार्ता भङ्ग भएर भूमिगत भएसँगै 99 सदस्यीय केन्द्रीय कमिटी बनेको थियो। त्यो 19 सदस्यीय कमिटीका धेरै नेताहरू तितर बितर भइसकेको अवस्था छ। माओवादीले 2058 सालपछि केन्द्रीय कमिटीको संख्या बढाउँदै लग्यो। 19बाट 35 बनायो, 35बाट 99 सदस्य बनायो। 124 सदस्य 150 सदस्य हुँदै एमालेमा एकता हुनु पूर्व 4000 सदस्य केन्द्रीय कमिटीको अभ्यास पनि माओवादीमा भयो। हालको प्रस्तावित विधानमा माओवादीको केन्द्रीय कमिटी 299 सदस्य रहने प्रस्ताव गरिएको छ। कमिटी ठूलो बनेसँगै पार्टी चोइटिने क्रम पनि जारी नै रह्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मूल प्रवाह छाडेर हिँडेका नेता कार्यकर्तालाई पार्टीमा फर्काउने उद्घोष गर्दै आएका छन्। तर व्यवहार त यो कति सम्भव होला हेर्न भने बाँकी छ। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएपछि माओवादी शान्तिपूर्ण राजनीतिमा संलग्न छ। माओवादी खुल्ला राजनीतिमा आएको 15 वर्ष भयो। यो बीचमा माओवादी 11 वर्ष सत्तामा रहेको छ। यस बीचमा माओवादी संसदीय निर्वाचनबाट पहिलो राजनीतिक दल हुँदै तेस्रो दलमा खुम्चिन पुगेको छ। पहिलो राजनीतिक दल होस् या तेस्रो दल होस्, माओवादीले अधिकांश समय सरकारमा बिताएको छ। खुल्ला राजनीतिमा आएदेखि माओवादीको सत्ता यात्रा कस्तो छ यो पनि हेर्नुहोस्। 2063 देखि 65 सम्म गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा 2 वर्ष 1 महिना, 2065मै गिरिजा प्रसाद कोइराला नेतृत्वकै सरकारमा 3 महिना, 2065-66मा पुष्पकमल दाहालको नेतृत्वको सरकारमा 9 महिना, 2067-68मा झलनाथ खनालको नेतृत्वको सरकारमा 6 महिना, 2068-69मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा 1 वर्ष 6 महिना, 2072-73मा केपी ओली नेतृत्वको सरकारमा 9 महिना, 2073-74मा पुष्पकमल दाहालकै नेतृत्वको सरकारमा 10 महिना, 2074मा शेरबहादुर देउवा नेतृत्वको सरकारमा 8 महिना, 2074देखि 2078सम्म केपी ओली नेतृत्वको सरकारमा 3 वर्ष 3 महिना रह्यो। त्यस क्रममा यी दुई पार्टीबीच एकतादेखि विभाजनसम्म भइसकेको थियो। 2074देखि 2078सम्म यो गठबन्धन टिकेको थियो। ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेपछि र सर्वोच्च अदालतले नेकपालाई एकतापूर्वको अवस्थामा पुर्याएपछि माओवादी फेरि 5 महिनादेखि देउबा नेतृत्वको सरकारमा पनि सहभागी भइरहेको छ। शान्ति प्रक्रियामा आएको 15 वर्षमा नेकपा माओवादी केन्द्र 11 वर्ष सत्तामा रहेको छ। यसरी शान्ति प्रक्रियामा आएको अधिकांश समय सत्तामा रहेको माओवादीले आफ्ना मुद्दा भने सम्बोधन गर्न सकेको छैन। शान्ति प्रक्रियामा आउने क्रममा गरिएका सम्झौता कार्यान्वयनमा पनि माओवादीले चासो देखाएको छैन।
भइरहेको जानकारी फसाउने गरी हान्ने।
दर्शकवृन्द, माओवादीले केही गरेन केही भएन भन्ने आरोप खेपिरहँदा पनि मुलुक विगत 2.5 दशकदेखि दाहाल र माओवादीको एजेन्डा वरिपरि घुमिरहेको छ। यतिका धेरै वर्षसम्म मुलुकको राजनीतिक एकजना व्यक्तिको वरिपरि घुम्नु नेपाली राजनीतिमा एउटा दुर्लभ घटना हो। भारतमा जवाहरलाल नेहरू र इन्दिरा गान्धीको वरपर मुलुकको राजनीति लगभग 1.5 दशकसम्म केन्द्रित रह्यो। चीनमा माओ वरपर लगभग 4 दशकसम्म राजनीति केन्द्रित भयो। हुन त इतिहासमा बीपी र मदन भण्डारी जस्ता लोकप्रिय नेता वरपर पनि केही वर्ष मुलुकको राजनीति केन्द्रित भएको थियो, तर त्यो केन्द्रीकरण छोटो कालखण्डमा मात्र सीमित भयो। तर विगत 2.5 दशकदेखि मुलुक दाहाल र माओवादीको एजेन्डा अनुसार अघि बढिरहेको छ। नयाँ क्रान्तिकारी पार्टी बनाउने उद्घोष गरेर आठौं महाधिवेशनमा होमिएको माओवादीमा 34 वर्षदेखि पार्टीको नेतृत्व गरेका पुष्पकमल दाहाल नै पुनः अर्को कार्यकालका लागि दोहोरिनेछन्। एक नेता एक विचारबाट अघि बढेको माओवादीको यात्रा कस्तो होला? थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। मुलुकमा झन्डै 250 वर्ष शासन गरेको राजतन्त्र अन्त्य गर्दै व्यवस्था परिवर्तनको लडाईँमा माओवादीले उल्लेखनीय भूमिका निर्वाह गर्यो। जनयुद्धको जगमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा मात्रै प्रवेश गरेन, थुप्रै परिवर्तनहरू भए। तर सरकारमा पुगेर जनताको मुहार फेरिने केही नगरेको आरोप माओवादीले खेपिरहेको छ। जनताको सपना साकार पार्न भन्दै माओवादीले आठौं महाधिवेशनबाट नयाँ क्रान्तिकारी पार्टी निर्माण र नयाँ विचारका साथ अघि बढ्ने उद्घोष त गरेको छ। के त्यो साकार हुन्छ त? अबको माओवादी पार्टी कस्तो हुनुपर्छ भनेर सहकर्मी इन्दिप कोइरालाले महाधिवेशन प्रतिनिधिहरूलाई प्रश्न गरेका छन्। अबको क्रममा त्यो हेरौँ।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सञ्चालन भइरहेको छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टीको निर्माणको लागि आठौं महाधिवेशन भनेर मूल नारा दिएको छ। यहाँ देशैभरका 70 जिल्लाबाट प्रतिनिधिहरू आएका छन्। वृद्ध, महिला, युवा प्रतिनिधिमा सामेल छन् र यिनै प्रतिनिधिहरूसँग हामीले आज कुराकानी गरेको छौँ।
अब हाम्रो अहिलेको 21औं शताब्दीमा अब कम्युनिस्ट पार्टी पुरानै ढर्राबाट चल्दैन। कम्युनिस्ट पार्टी पनि आधुनिक हुनु पर्यो। कम्युनिस्ट पार्टीले पनि मार्क्सवादी दृष्टिकोण राखेर लेनिनवादी सिद्धान्तलाई अँगालेर माओ सेतुङद्वारा गरेको चाहिँ क्रान्तिलाई मार्गदर्शन बनाएर अब नयाँ रूपमा अगाडि बढ्नुपर्छ। त्यसकारणले समाजवाद भनेको न्यायवाद भने हो, समानताको वाद भने हो, सबै बराबर भनेको हो, गरिब र धनीको खाडल न्यून गर्ने भनेको हो। यसले चाहिँ सम्पूर्ण राज्यका स्रोत साधनहरू सामाजिक हुने भनेको हो, कुनै व्यक्ति वा समूह वा दलालहरूको हुने होइन भनेको हो। यसले त्रिपालिका तन्त्र अथवा शक्ति पृथकीकरणको सिद्धान्तलाई आधुनिकीकरण गर्ने भनेको हो। यसले शक्ति सन्तुलनको सिद्धान्तलाई प्रभावित पार्ने होइन, यसलाई अझ चलायमान बनाउने भनेको हो। यसले मानव अधिकारको संरक्षण गर्ने भनेको हो। खान पाउने, लाउन पाउने, शिक्षा गर्न पाउने, स्वास्थ्य उपचार गर्न पाउने, पढ्न पाउने, गरिबको छोरोले र धनीको छोरोले एउटै स्कुलमा एउटै शिक्षा प्राप्त गर्ने, धनी मान्छे र गरिब मान्छेको चाहिँ बिचमा स्वास्थ्य सम्बन्धी समस्या अथवा उपचार सम्बन्धी कुरामा विभेद र फरक नहुने, यो प्रकारको प्रणालीतिर अगाडि बढ्ने।
यो तपाईँले भनिरहनु भएको कुराहरू त पहिला पनि माओवादी केन्द्रले बोकेकै एजेन्डा थियो। अहिलेसम्म केही परिवर्तन त्यही तपाईँले भनिरहनु भएको व्यक्तिहरूले, जनताहरूले पाएनन्। अब आठौँ अधिवेशनबाट चाहिँ पाउँछन् भन्ने आश चाहिँ कसरी गर्ने?
यसो छ त्यसमा। अब यो शान्ति प्रक्रियामा आएपछि माओवादीलाई अर्कै एउटा भाउतो आइलाग्यो, अर्कै एउटा समस्या आयो। किनभने जनयुद्धको बेलामा चाहिँ नि हतियार थियो, जनयुद्धको बेलामा विभिन्न प्रकारको चाहिँ सेना थियो, जनमुक्ति सेना थियो, यिनीहरूको व्यवस्थापन गर्नुपर्ने, यो हतियारको व्यवस्थापन गर्नुपर्ने, अनि विभिन्न मुद्दा मामिला थियो देशभरि, त्यो बेलाको सरकारले लगाएको त्यो मुद्दाहरूलाई व्यवस्थित गर्नुपर्ने, विभिन्न नागरिकहरू बेपत्ता भएका थिए तिनीहरूको म्यानेज गर्नुपर्ने, खोजी तलासी गर्नुपर्ने, घाइते अपाङ्गहरू थिए तिनीहरूको चाहिँ उपचार र व्यवस्थापन गर्नुपर्ने।
तर त्यो पनि अहिलेसम्म भएको छैन।
ती सबै काम शून्य नै त होइन, अलिअलि भएको छ, हामीले गर्न बाँकी छ। त्यो गर्ने काम पुरा गर्नुपर्ने भएको हुनाले हामीले जुन प्रकारको चाहिँ अहिले अघि मैले बताएको सिद्धान्तहरू थियो नि त्यसलाई कार्यान्वयन गर्न सकिराखेको थिएन।
अब यो अधिवेशनपछि चुनाव पनि हुन्छ। चुनावबाट बहुमत प्राप्त गरेर हामीले सरकार बनाएर यी सम्पूर्ण कार्य चाहिँ सम्पन्न गर्नुपर्ने भएको हुनाले क्रान्तिकारी पार्टी चाहियो, क्रान्तिकारी नीति चाहियो।
यो माओवादी केन्द्रको आठौँ महाधिवेशनले के सन्देश दिन सक्छ?
मूलत अहिले जुन नेपालको राजनीतिक परिदृश्यमा जुन ढङ्गले एउटा राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेको छ, यो कता कता नेपालको राजनीतिमा चाहिँ एउटा सही ढङ्गले नेपालको वर्ग चरित्रको मूल्याङ्कन पनि नभएको र हाम्रो अबको भावी योजना के हो भन्ने कुरा अन्य पार्टीहरूबाट स्पष्ट खाका नआइसके पछाडि आज अध्यक्ष कमरेड प्रचण्डले 21औं शताब्दीको समाजवादको नेपाली बाटो भन्ने एउटा जुन ढङ्गको एउटा मौलिक ढङ्गको एउटा सिद्धान्तलाई अगाडि बढाइरहनु भएको छ, यसले चाहिँ पक्कै पनि विश्व अर्थतन्त्रको विषयमा र नेपाली समाजको विषयमा पनि सँगसँगै जोडेर जुन ढङ्गले नेपाली वर्ग समाजको चरित्रको विषयमा पनि एउटा विश्लेषण गर्नुभएको छ, यसले पक्कै पनि अब छलफलको विषयबाट यो निर्णयहरू पारित भइरहँदाखेरि अबको हाम्रो भावी योजना के हो, नेपाललाई कुन दिशामा अगाडि बढाउने र यो यहाँको समाजलाई कुन ढङ्गले समुन्नत र समृद्ध बनाउने भन्ने अभियानमा जुन नेकपा माओवादी केन्द्रको यो 8औं राष्ट्रिय महाधिवेशन परिलक्षित लक्षित छ, यसले पक्कै पनि हामीले सोचेको हिजोको क्रान्ति लामो लामो समय धेरै विगत समयदेखिबाट भएको राजनीतिक क्रान्ति र घटनाक्रम पछाडि अब नेपालको वर्ग समाजलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा एउटा नेपालीहरूको खुसाइल र समृद्ध नेपालको जुन अभियान पार्टी अध्यक्षको जुन प्रस्तावबाट आइरहेको छ, राजनीतिक तथा वैचारिक प्रतिवेदनबाट आइरहेको छ, यो कारण हुँदाखेरि पक्कै पनि नेपाली समाजले एउटा दिगो किसिमको राजनीतिक घटनाक्रमलाई स्थापित गर्नेछ।
अनि यसमा मुख्य कुरा के छ भने जस्तो हामीले जे त्याग समर्पण गऱ्यौँ त्यो हामीले राजनीतिक परिवर्तन र समाज परिवर्तनको लागि गरे हो। त्यस कारणले हामीले आज जे परिवर्तन प्राप्त गरेका छौँ माओवादी आन्दोलनको जगमा हामीले नयाँ संविधान, संहिता, गणतन्त्र, समानुपातिक समावेशिता जस्ता कुराहरू जे प्राप्त गरेका छौँ त्यसको आधारमा हामी अब समाजवादमा अगाडि बढ्ने भनेर भनिरहेका छौँ या संविधानले हामीलाई समाजवादतिर जान निर्देश गरिरहेको छ। त्यस कारण हामी अब समाजवाद निर्माण गर्ने दिशातिर अगाडि जान्छौँ। त्यही नै हाम्रो मूल मुख्य उपलब्धि हो।
सशस्त्र जनयुद्धमा सिन्दुर पुछेका नारीहरू, अपाङ्गता भएका व्यक्तिहरू, घाइतेहरूलाई माओवादी केन्द्रले उचित व्यवस्थापन गर्न सकेन भन्ने एउटा तपाईँहरूप्रति आरोप छ। यो अधिवेशनले यो कुरालाई समेट्छ?
यो कुराले पक्कै पनि समेट्छ जस्तो लाग्छ। तर पनि हाम्रो चाहिँ यो महान जनयुद्धले हाम्रा चाहिँ हरेक नारीहरूको सिन्दुर पुछेका छ, हरेक आमाहरूको चाहिँ काख रित्तिएका छन् होइन, हरेक चाहिँ हाम्रा चाहिँ अब बालबच्चाहरू बेहाल भएका छन्, उनीहरूको आमा बुवाहरू हुनुहुन्न। तर पनि यो कार्यक्रमले चाहिँ यो अहिलेको ऐतिहासिक यो आठौँ महाधिवेशनले चाहिँ पक्कै समेट्छ, किनकि हामीले समेट्छ भन्दाखेरि चाहिँ ठोक्का गर्न सकिन्न। तर पनि हाम्रो चाहिँ अहिले चाहिँ मेन चाहिँ हाम्रो अहिले सरकार पार्टीमा चाहिँ रहँदा हाम्रा चाहिँ जिम्मेवार आदरणीय चाहिँ हाम्रा नेताहरूले चाहिँ पक्कै पनि यो कुरालाई मनन गर्नुभएको छ। तर पनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एक पक्ष चाहिँ हाम्रो सरकार नभएको कारणले चाहिँ यो समस्याहरू देखिरहेका छन्। जस्तै चाहिँ अब चाहिँ हाम्रो चाहिँ सरकारमा चाहिँ काङ्ग्रेसका नेताहरू भए, एमालेका नेताहरूदेखि लिएर आए हाम्रो विरुद्ध चाहिँ लड्ने अर्को पार्टीले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ हरेक जनयुद्धका हाम्रो चाहिँ घाइते अपाङ्गदेखि लिएर आए हाम्रो हरेक चाहिँ अब यो टुहुरा भएका बालबच्चाहरूको चाहिँ सुरक्षित चाहिँ यो हुन सकेको छैन। पक्कै पनि योले एउटा नयाँ चाहिँ अब क्रान्तिकारी विचार, नयाँ पार्टी निर्माणको लागि चाहिँ योले चाहिँ पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई चाहिँ लाग्छ।
एउटै व्यक्ति 30 वर्षभन्दा बढी कुन पार्टीको अध्यक्ष हो भन्दाखेरि नेकपा माओवादी केन्द्र भन्छन्। अब चाहिँ अध्यक्ष परिवर्तन गर्ने समय आएन। विभिन्न पार्टीहरूमा यो कुरा उठाएको छ, तर माओवादी केन्द्रमा किन यो कुरालाई निनिष्ट पारिएको छ, किन लुकाइएको छ?
तपाईँले गम्भीर कुरा राख्नुभयो। अध्यक्ष कमरेड प्रचण्डको अहिले विकल्प खोज्ने बेला भएको छैन। कमरेड प्रचण्ड यस्तो व्यक्ति हुनुहुन्छ जो उहाँले सुरु गरेको जुन क्रान्ति छ त्यो क्रान्ति अहिले केही समयलाई मत्थर भएको जस्तो देखिएको छ। त्यो क्रान्तिलाई चाहिँ अब चाहिँ तिखारेर नयाँ ऊर्जाको साथ हामी एकपटक फेरि अध्यक्ष कमरेड प्रचण्डको चाहिँ लाइनमा चाहिँ एकबद्धता भएर चाहिँ हामी अगाडि बढ्नको लागि यो कार्यकालमा हामी अध्यक्ष प्रचण्डलाई नै अगाडि सारेर हामी जानको लागि सबैले चाहिँ प्रचण्डलाई नै साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। रह्यो कुरा 30 वर्षदेखि एउटै व्यक्ति किन यो पार्टीमा भन्दाखेरि अब अहिले हाम्रो चाहिँ युवा पुस्ता कमरेड प्रचण्ड जस्तो चाहिँ डाइनामिक चाहिँ नेता तयार भइसकेको छैन। त्यो उत्पादन हाम्रो अलिक कम भएको छ। त्यो अबको यो कार्यकालपछि अध्यक्ष प्रचण्डले आफैले पनि चाहिँ भनिसक्नु भएको छ कि अब यो कार्यकालमा मैले अहिले गरिरहेको काम चाहिँ अब एउटा उत्तराधिकारी खोजेर मैले चाहिँ हस्तान्तरण गर्छु भनिसक्नु भएको छ। तर अब यो कार्यकाल चाहिँ हामीले अध्यक्ष कमरेड प्रचण्डलाई नै चाहिँ साथ दिनुपर्छ।
नयाँ क्रान्तिकारी विचार, नयाँ क्रान्तिकारी पार्टी भनेर आठौँ महाधिवेशन सुरु गरेको छ। यत्रो क्रान्ति गरेर आएको पार्टीलाई अझै क्रान्तिकारी विचारले किन छोड्न सकेको छैन?
वर्तमान परिस्थितिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक जुन परिदृश्य छ र साथै देशभित्रको पोलिटिकल ध्रुवीकरण, संविधानको कार्यान्वयनमा अलिकति समस्या आइपरेको र अनि एक किसिमको पोलिटिकल धमिलोपना भनौँ अथवा पोलिटिकली अलिकति अन्यल ग्रस्त रहेको सन्दर्भमा यो अहिलेको महाधिवेशनले एउटा नयाँ विचार, अहिले जहाँसम्म हामी आयौँ, जुन विधान र जुन नीतिका साथ यहाँसम्म आइपुग्यौँ, योबाट अगाडि बढ्नको निम्ति अब भविष्यमा भनौँ माओवादी पार्टीभित्र पङ्क्तिमा रहेका साथीहरूलाई र समग्र देशलाई पनि अगाडि बढाउनको लागि क्रान्तिकारी विचारधारा भनेपछि अहिलेको वर्तमानमा रहेको भन्दा छुट्टै र वर्तमानमा रहेको परिस्थितिलाई अगाडि लानको लागि नयाँ विचार, नयाँ क्रान्तिको परियोजना अथवा योजनाका साथ अगाडि बढाउनको लागि अहिलेको महाधिवेशन, आठौँ महाधिवेशन महत्त्वपूर्ण हुनेछ। र कुनै पनि चिज यथास्थितिमा रहन सक्दैन। कुनै पनि चिज जब यथास्थितिमा रहन सक्दैन भने त्यसलाई चेन्ज गर्ने विधि के हुन सक्दछ भनेपछि अहिले माओवादीले जनयुद्धदेखि संविधान सभादेखि संविधानदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि जे भयो, अब योबाट अथवा विगतमा लिएका लाइनबाट अब अगाडि बढ्न नसक्ने परिस्थिति भएको कारणले गर्दा नयाँ विचार र नयाँ क्रान्तिको योजना हो।
जस्तो माओवादीको आठौँ अधिवेशनले, महाधिवेशनले माओवादी केन्द्रलाई मात्र नभएर देशकै मुहार फेर्नलाई पनि एकदमै महत्त्वपूर्ण भएको हिजो खुल्ला सत्रमा वक्ताहरूले, प्रधानमन्त्री शेरबहादुर देउवा, अन्य दलका प्रमुखहरूले अथवा प्रतिनिधिहरूले बताइरहेका छन्। के साँच्चै माओवादी केन्द्रको यो महाधिवेशनले देशको नै मुहार फेर्न सक्छ र?
सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ मलाई के लाग्छ भन्दा देशभित्र रहेको पोलिटिकल्ली, इकोनोमिकली, आर्थिक राजनीति, राजनीतिक राजनीति, सामाजिक राजनीतिमा जुन प्रकारको अस्पष्टता छ, जुन प्रकारको समस्याहरू छ, यसलाई चिर्नको लागि निश्चित रूपले अहिलेको महाधिवेशनले जुन नीति पारित गर्छ त्यो नीति पारित भएपछि अन्य दल, देशभित्र रहेका अन्य मेजर दल जो नीति निर्माणमा हुनुहुन्छ, जो गभर्मेन्टमा हुनुहुन्छ अथवा जो प्रतिपक्षमा हुनुहुन्छ, सबै कुरालाई स्पष्ट पार्न सम्भव छ र स्पष्ट पार्ने नीतिका साथ माओवादी अगाडि आउँदैछ।
यहाँ आएका प्रतिनिधिहरू भनिरहेका छन्, युद्धमा घाइते भएका सिन्दुर पुछेका चेलीहरूलाई मलम लाउने काम गरोस् यो आठौँ महाधिवेशनले भनेर बोलिरहेका छन् भने अर्कोतर्फ यस पार्टीलाई फेरि नयाँ ऊर्जा दिनका निम्ति नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्न आवश्यक रहेको कुरा पनि उनीहरूले बताइरहेका छन्।
दर्शकवृन्द, माओवादी पार्टी यस्तो भाग्यमानी पार्टी हो कि जसले छोटो समयमा धेरै पटक सरकारमा पुग्ने मौका पायो। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीदेखि अहिलेसम्म पनि सरकारमै छ माओवादी। तर यति धेरै पटक सरकारमा पुगेर पनि मन्त्री पाइराख्ने माओवादीले मुलुकमा विकास के के गर्यो भनेर प्रश्न गर्ने हो भने औँला भाँचेर गन्ने उपलब्धि खासै गरेको छैन। माओवादीभित्र देखिने गरी गुट नभए पनि विभिन्न कालखण्डमा चिरा चिरा परेर फुटेको माओवादीलाई आगामी निर्वाचनमा आफ्नो साख जोगाउने चुनौती देखिन्छ। महाधिवेशनबाट अध्यक्ष सर्वसहमत भए पनि अरू पदाधिकारीमा प्रतिस्पर्धा देखिएको छ। त्यसैले दाहाल नेतृत्वले माओवादी पार्टी र देशमा ठुलो छलाङ मार्छ भन्ने आशा धेरै नगरे हुन्छ। हवस् त आजलाई यति नै। आगामी अङ्कमा अर्को खास विषयसहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।